नेपाल सरकारको 2081 माघ 7 गतेको मन्त्रिपरिषदले गरेका निर्णयहरू सार्वजनिक गर्ने अनुमति चाहन्छु। अब यो धेरै कुरा आइ पनि सकेको छ होइन। एक नम्बरमा नेपालको संविधानको धारा 53 को उपधारा 1 बमोजिम सम्वत 2081 साल माघ 18 गते शुक्रबारको दिन 13 बजे 1 बजे भनौँ न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भनिएको छ। 2 दोस्रो निर्णय यो सङ्घीय सरकारको अर्थ मन्त्रालय अन्तर्गत रहेको यो अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गर्दाखेरि हाम्रो बजेटको वित्तीय सङ्घीय वित्तीय व्यवस्थापन सङ्घीय शासन प्रणाली वित्तीय व्यवस्थापनको काम गर्ने हामीलाई सुझाव दिने एउटा आयोगले काम गर्ने छ। एउटा त्यसमा चाहिँ समपूरक आयोजन, विशेष अनुदान, समपूरक अनुदान, समानीकरण अनुदान, सशर्त अनुदान लगायतका अनुदानहरू छन्। ती अनुदानहरूमध्ये दुईटा अनुदान खास गरिकन समपूरक अनुदान र विशेष अनुदानको कार्यविधि परिवर्तन गर्न खोजेका छौँ। जस्तो योभन्दा अगाडि जे व्यवस्था थियो त्यसमा अलिकति परिमार्जन यसपटक भएको छ। समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने भनेको छ। यसको चाहिँ यसमा चाहिँ अहिलेसम्म 50-50 चाहिँ खालको थियो। अहिले गण्डकीमा र लुम्बिनीमा 50-50 हुन्छ। सङ्घ सरकारले 50% बेहोर्नु पर्ने, प्रदेश र स्थानीय तहले गरे कुनै कुनै योजना सडकको पुलको योजना छ भने 50% बेहोर्नु पर्ने। कर्णाली र सुदूरपश्चिममा चाहिँ कर्णाली र उसमा मध्य प्रदेशमा 70% सङ्घ सरकारले बेहोरिदिने, 30% चाहिँ प्रदेशहरूले बेहोर्ने। यसरी चाहिँ त्यो अलिकति पछाडिको क्षेत्र पनि भएको हुनाले त्यसमा त्यो चाहिँ प्रबन्ध भएको छ। त्यस्तै अरू प्रदेशहरूमा लुम्बिनी र गण्डकी बाहेक अरू प्रदेशहरूमा चाहिँ 60-40 को अनुपातमा यो समपूरक अनुदानको चाहिँ कार्यविधि चाहिँ स्वीकृत गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम भएको छ। विशेष अनुदान सम्बन्धी पनि लगभग त्यस्तै त्यस्तै हो। विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 पनि स्वीकृत गर्ने निर्णय भएको छ। तेस्रो निर्णय चाहिँ अर्थ मन्त्रालय सम्बन्ध अध्याय बमोजिमका कार्यविधि तथा मापदण्डहरू खारेज गर्ने निर्णय भएको छ। पहिलो चाहिँ 1 क सहलगानी सम्बन्धी कार्यविधि 2077 खारेज भएको छ। ख कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 खारेज भएको छ। अर्थ मन्त्रालयसँगै जोडिएको अर्को चाहिँ निर्णय छ। एसियाली विकास ब्याङ्कको वैकल्पिक कार्यकारी निर्देशक तहमा नियुक्ति पदमा नियुक्तिको लागि नेपालको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव श्री श्री कृष्ण नेपाललाई मनोनयन गर्ने निर्णय भएको छ। त्यस्तै पाँचौँ निर्णय चाहिँ सिमरा विशेष आर्थिक क्षेत्रको ब्लक सी र ब्लक बीलाई नेपाल सरकारले उपलब्ध गराएको जग्गामा निजी क्षेत्रबाट पूर्वाधार विकास गरेर सार्वजनिक निजी साझेदारी मोडलमा विकास तथा सञ्चालन गर्न विशेष आर्थिक क्षेत्र ऐन 2073 को दफा 6 र विशेष आर्थिक क्षेत्र नियमावली 2074 को नियम 3 को खण्ड क बमोजिम स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै प्रकारले छैटौँ निर्णयमा चाहिँ नेपाल खानेपानी संस्थान बुटवल खानेपानी आयोजनाको लागि आवश्यक पर्ने पाल्पा जिल्ला तिनौ गाउँपालिका वडा नम्बर 3 मा करिब 30 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै सातौँ निर्णय छ भारतको नयाँ दिल्लीमा मिति 2081 माघ 10 देखि 13 सम्म आयोजना हुने 2024 global election year reiteration and reclaiming of democratic spaces विषयक अन्तर्राष्ट्रिय सम्मेलन 23-24 जनवरी, नेसनल भोटर्स डे 25 जनवरी 2025 र रिपब्लिक डे परेड 26 जनवरी कार्यक्रममा सहभागी हुन माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै आठौँ निर्णयमा जग्गा प्राप्ति तथा अचल सम्पत्ति अधिग्रहण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी पद प्रमुख नियुक्ति गर्न गठित सिफारिस समितिको कार्यविधि 35 दिन थप गर्ने निर्णय भएको छ। संलग्न अनुसूचीमा उल्लेख भए बमोजिम विदेश स्थित नेपाली नियोगहरूमा नयाँ स्वीकृत भएका कूटनीतिक कर्मचारीतर्फका पदको लागि, नयाँ स्वीकृत भएका स्थानीय कर्मचारीतर्फको पदका लागि र विदेश स्थित नेपाली नियोगहरूमा नयाँ स्वीकृत भएका अर्दली सर्भिस स्टाफ पदका लागि पारिश्रमिक स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले अर्थ मन्त्रालयसँगै जोडिएको अर्को चाहिँ विषय छ संलग्न agreement between the government of Nepal and the government of Republic of Belarus on visa exemption for holders of diplomatic official and service passports विषयको सम्झौता पत्र स्वीकृत गर्ने र उक्त सम्झौता पत्रमा समकक्ष मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष नियुक्ति नभएसम्मका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष पदमा भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव श्री अर्जुन प्रसाद पोखरेललाई तोक्ने पनि निर्णय भएको छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र अन्तर्गतको निकायको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न पूर्व स्वीकृति दिने पनि निर्णय भएको छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसद समक्ष पेश गर्न पनि स्वीकृति प्रदान भएको छ। 15 बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका सचिव श्री लोकराज पराजुलीको महाधिवक्ताको कार्यालयको नायब महाधिवक्ता पदमा र महाधिवक्ताको कार्यालयका नायब महाधिवक्ता श्री खेमराज गेवालीको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा सरुवा गर्ने निर्णय भएको छ। अस्तिको बैठकले गरेका निर्णयहरू यिनीहरू हुन्।